मात्रै बाघ बाहुनवादलाई सुरक्षा दिनका निमित्त बनाएका यी थरी थरीका संरचनाहरू, पार्टीका नाम र झन्डाले तपाईँ र मेरो मुक्ति हुँदैन। अब तपाईँ र मैले मुक्ति चाहनुहुन्छ भने आफ्नो घरभित्र बसेर मुक्ति खोज्नुहोस्। नेपाल आमा भनेर बोलिराख्नु भएको छ, हो नेपाल आमै हो, भारत चाहिँ बाउ हो। त्यसैले बाउले आमालाई चाहिँ शोषण दमन गरिरहेको छ, छोराछोरीले टुलटुल हेरिरहेको छ। अब हामी छोड्दिनौँ त्यस्तो विस्तारवादी बाउलाई कारवाही गरेर छाड्छौँ हामी। हाम्रो आमाको अङ्ग अङ्ग चुडेर खाने बाउलाई हामी छोड्दैनौँ, कारवाही गरेर छाड्छौँ हामी। साथ दिनुहोस् जनताले। लिम्पिया धुरा लिपुलेख हाम्रो हो। वर्षदेखि आकाशको तारा झर्ने गरी चिच्याउँदै हिँड्यो, रुखको पात उड्ने गरी चिच्याउँदै हिँड्यो। कहिले मेचीमा चिच्यायो त कहिले महाकालीमा, कहिले हिमालमा चिच्यायो, कहिले तराईमा। तर पनि यहाँको कान भएका बहिरा सरकारहरूले हाम्रो कुरा नसुन्दैको कारणले फेरि पनि म चिच्याउन तपाईँहरूको छेउमा आइरहेको छु। यो तपाईँहरूलाई चिच्याएको होइन। यहाँ आज यो धरान बजारकै कुरा लिएर मैले सुरुवात गर्नुपर्ने बाध्यता पनि देखेँ। यो स्टेजको लागि हामीले 2 महिना अगाडिदेखि पहल गरेका थियौँ, तर मेकानिजम फेल भएको कारणले हिजोको कार्यक्रम आज गर्नु बाध्य भइयो। अब अर्को कुरो कि यो ग्राउन्ड खाली गर्नको निमित्त प्रशासनलाई सहयोग पनि मागिएको थियो, तर यो ग्राउन्डहरू खाली भएन। एमाले र काङ्ग्रेसले माओवादीले गर्दा यो स्टेजहरू पुरा खाली हुन्थ्यो, बस गाडीहरू भगाएर पर विजयपुरको जङ्गल मुनि पुर्याइन्थ्यो। तर आज यहीँ हाम्रै वरिपरि राखिराख्नु भएको छ। हुन त यी हाम्रै दाजुभाइहरूका गाडीहरू हो, यो भगाएन भनेर हामीलाई दुःख गुनासो होइन, तर आफ्नो दाजुभाइले कार्यक्रम गर्दा चाहिँ यस्तो असहज पारिदिने, आफ्नै हक र अधिकारको निमित्त आफ्नै छातीमा बुट पछारेर आफूले खाँदै गरेको घाँस खोसेर लगेर अर्काको सन्तानलाई खुवाउन रमाउनेहरूको चेतना नभएको कारणले आज हामीलाई यस्तो हालत भएको रहेछ। हामीलाई ठुलो ठाउँ चाहिँदैन, हामी त ठाउँ बनाउँदै हिँड्दैछौँ। हामी आफै बनाउँछौँ ठुलो ठाउँ। कसरी ठुलो ठाउँ बनाउँछौँ हेर्दै जानुहोस्, जनताले साथ दिँदै जानुहोस्। हामीलाई ठाउँ खाली हामी गर्दै जाँदैछौँ, तर हामी बलले होइन, हिटलरले तेर्साएको ब्रेन गनले होइन, हामी गोपाल गुरुङले तेर्साएको ब्रेन गनले हानेर हामी खाली ठाउँ बनाउँदैछौँ। त्यसैले यो सुनसरी जिल्लाको ऐतिहासिक कार्यक्रम नयाँ निर्वाचित जिल्ला सभाका पदाधिकारीहरूलाई मेरो तर्फबाट शुभकामना पनि मैले नदिइरहन सक्दिनँ। फेरि पनि तपाईँहरू जुझारु भएर आउनुहोस्। मैले दिएको शुभकामनाहरू तपाईँहरूलाई अवश्य लाग्नेछ। तपाईँको साथमा म छु, तपाईँहरू एक्लो हुनुहुन्न, कहिले पनि एक्लो महसुस नगर्नुहोस्। हिजोको परिस्थिति छैन आज। आफ्नै दाजुभाइलाई मार्नको निमित्त 1 लाख धन र एकजना जन दिने नाराहरू पनि हामीले पचाएर आएको छौँ। हिजो हाम्रो चेतना नभएको कारणले गल्ती गरियो, हिजो हामीलाई दुखेन। एमाले र काङ्ग्रेस माओवादी थरी थरीका राजनीतिक दल बनाएर हामीलाई पशु जस्तो जुधाइयो, कुकुर जस्तो लडाइयो। आफ्नै दाजुभाइलाई नचिनेर कुकुर जस्तो हड्डीमा जुधेका कुकुर जस्तो जुध्यौँ हामी। त्यसैले हालत हाम्रो आज यस्तो भयो। त्यसैले हामीलाई दुखेन हिजो, तर आज हामीलाई दुख्नु थाल्यो। हिमालको शेर्पालाई दुख्दा तराईको थारूलाई दुख्नु थाल्यो, पूर्वको राई लिम्बूलाई दुख्दा पश्चिमको गुरुङ मगरलाई दुख्नु थाल्यो, काठमाडौँको तामाङ र नेवारलाई दुख्नु थाल्यो। अब सामूहिक र साझा अस्तित्वको निमित्त लड्नका निमित्त सेवाका सन्तानहरू आफ्नो इलाका सुरक्षा गर्नको निमित्त गर्जिनु थाल्यो, आफ्नै आवाजमा गर्जिनु थाल्यो। बिरालु भएर होइन, बाघले बाघकै आवाजमा गर्जिँदैछ। यो कसैलाई दिएको च्यालेन्ज होइन। आफ्नै भूमिमा सुकुम्बासी र शरणार्थी भएर बाँच्नु परेको दुःख पीडाको आक्रोश मात्रै हो। हजारौं थरीका बिमार बोकेर पनि हाम्रो मूलवासी समुदायहरू आज आफ्नो शरीरको लागेको घाउलाई बिर्सेर यो धरानको भानुचोकको धुलो खान किन आउनु भएको छ? यो उपस्थिति चाहन्छु होइन, तपाईँहरूको शरीरमा।
आएको हजारौं थरीको पीडालाई भुलेर, दुःख र व्यथालाई भुलेर तपाईहरू आज यहाँ तपाईहरूले उपस्थित जनाउनु भएको छ। यो तपाईहरूको ऐतिहासिक उपस्थिति हुनेछ। देश र माटो बचाउनका निमित्त आफ्नो शिर गिरेर दिन बाध्य बनाइन्छ भने आफ्नो शिर गिरेर दिनलाई तयार हुने, आफ्नो मुटुभरिको घाउलाई बिर्सेर उपस्थित हुने समुदायलाई म स्यालुट गर्छु मेरो तर्फबाट। आँखा भएर पनि अन्धा, कान भएर पनि बहिरा, जिब्रो भएर पनि गोगा बनाएर चाहिँ आज शासन हालिमुहाली गरेका कथित इतिहासहरू एक दिन समाप्त हुनेछ, एकादशीको कथा बन्नेछ। गोपाल गुरुङको सैद्धान्तिक र वैचारिक लडाईँ जहिले पनि शान्ति मात्रै हुन्छ भनेर हामीले भनिरहँदा कतै तपाईँहरूले हेपेर हामीलाई नपत्याएको त होइन। हामीले भनिरहेका शब्दहरू राम्ररी ध्यान गर्नुहोस्। गोपाल गुरुङले उत्तानो पारेर राखेको खुकुरीले लेख्छ कि के गर्छ त्यो चाहिँ विचार गर्नुहोस्। पक्कै त खुकुरीले लेख्दैन, खुकुरीले मेटाउने काम गर्छ। जब खुकुरीले मेटाइन्छ तब कलमले लेखिन्छ, भोलि नयाँ निर्माण गर्दा कलमले लेखिन्छ। तर हामीले यो खुकुरीले हत्या गर्छ, तपाईहरूको हत्या गर्न खुकुरी देखाएको भनेर हामी भनेका छैनौँ र यो खुकुरी घोप्टिनु नपरोस् भनेर हामीले दिन प्रतिदिन आग्रह गर्दैछौँ। संसारको इतिहास अध्ययन गर्नुभयो होला, नेतागणहरूले, शासक वर्गहरूले संसारको कालो इतिहासहरूलाई राम्ररी अध्ययन गर्नुभएको होला। यो भूमिपुत्रहरूलाई आज अन्धकारमा राखेर घाँस लगाइदिने काम तपाईँहरूले गरिरहनु भएको छ, तर सदा सदा हाम्रो मान्छेले घाँस खाँदैन। खुवाउनुभयो आजसम्म तपाईँहरूले घाँस दिनुभयो दाना पानी, तपाईँहरूको दाना पानी र घाँसमा अब अल्झिनेवाला छैन। चेतनाको विकास भइसकेको छ। त्यसैले सुनसरीको धरान बजारका 60 वर्षको कम्युनिस्ट इतिहास एकै दिनमा पल्टेको त कति दिन हुँदैछ? हिजो 14 गते पल्टेको, आज 22 गते, 8 दिन मात्रै हुँदैछ होइन? हिजो कम्युनिस्टलाई बहुमत बनाउने यही मङ्गोलहरू हो, आज काङ्ग्रेसलाई बहुमत बनाउने यही मङ्गोल हो, भोलि मङ्गोललाई बहुमत बनाउने यही मङ्गोल हो। खोलाको मुहान सुकेपछि त्यो खोलाभित्र बाँच्ने माछाहरू हतियार हान्नु पर्दैन, छटपटेर तडपेर आफै मर्छ। आज मङ्गोलको हातको मतदान लगेर शासक बनेर बसेका 20% विदेशी इन्डो आर्य काला भ्रमण क्षेत्रीहरू त्यही पानीको माछा जस्तो शक्तिशाली भएको छ। तर त्यो पानी सुकाउने काम डाक्टर गोपाल गुरुङको दर्शनले गर्दैछ। भोलि त्यो माछाको हालत के हुन्छ भन्ने कुरा हाम्रो आँखाले देख्नेछौँ। यो उनीहरूको विरुद्धमा बोलेको होइन। अघि भन्दै थियो बाहुन छेत्रीलाई लखेट्ने कार्यक्रम भनेर त्यहाँ एक दुईजना खस आर्य नसलका साथीहरूले आफू आफूमा बोलेको मैले सुनेर कहाँ सुन्नुभयो तपाईँहरूले यो बाहुन छेत्री खेद्ने? बाहुनवादको विरुद्धमा बोलिरहेको छ, लेखिरहेको छ, आँखा राम्रो हेर्नुहोस् भन्दै राख्छु मैले। बाहुन छेत्रीलाई खेद्ने हो भने, बाहुन छेत्रीलाई खेद्ने हो भने रामप्रसाद राईले जस्तो भाला र तरवार बोकेर हामी निक्लिन्थ्यौँ। गोपाल गुरुङको यो वैचारिक युद्धको आवश्यक पर्ने थिएन। तर गोपाल गुरुङको वैचारिक राजनीतिले त बाहुन छेत्रीको पनि बाँच्ने र बस्ने अधिकार सुरक्षित गर भनेर भन्नुभएको छ। लखेट्नु त भनेको छैन कहीँ पनि, त्यो कुनै मूर्खहरूले भन्छ भने त्यो उसको कुरा हो। तर हामी डाक्टर गोपाल गुरुङसँग अहोरात्र खटेर बसेका छौँ, उहाँको दर्शनलाई राम्ररी हामीले अध्ययन गरेका छौँ। त्यसैले हामीलाई चाहिँ भ्रम छर्ने काम कसैले गर्छ भने त्यो सम्भावना हुँदैन। हामीलाई उकासेर हतियार उठाउन लाउने पनि धेरै मान्छे आए। हुन त हिजो डाक्टर गोपाल गुरुङलाई पनि हतियार उठाउनका निमित्त गोरेबहादुर खपाङ्गीहरू चम्किएको थियो नि, तर दार्शनिक युगपुरुष डाक्टर गोपाल गुरुङले दिनुभएको प्रतिक्रियालाई वास्ता नगरेर आफ्नै कालो इतिहास बनाएर गोरेबहादुर खपाङ्गीको मृत्यु भयो। मर्ने बेलामा कालो इतिहास बनाइयो नि। हामीलाई गोरेबहादुरसँग कम्पेयर गरेर नहेर्नुहोस्। गोपाल गुरुङलाई सिद्ध्याउनका निमित्त राज्यले doctor Harka Gurung, doctor Om Gurung, doctor Imang Singh Chemjong, doctor Prapannacharya Kale Rai, चार चारजना डाक्टरलाई राज्यले युज गरेको थियो। तर एकजना डाक्टर गोपाल गुरुङलाई त्यो चारजनाले किन सक्थ्यो र? सिङ्गो निरङ्कुश पञ्चे हिन्दू तानाशाहीको सरकार महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रले त नसकेको यहाँको चारजना त्यो पढन्ते मूर्खहरूले सक्छ? राजासँग लड्दैछ डाक्टर गोपाल गुरुङ, पहरालाई डाक्टर गोपाल गुरुङले कुइनाले हान्दैछ, पहरा कुइनाले भत्किँदैन भनेर धमास छाट्नेहरू डाक्टर गोपाल गुरुङले कुइनाले हानेर राजतन्त्र लडाइदियो त। युद्ध गर्नलाई सिकाउनु पर्दैन शासकहरूले, प्रचण्डले जस्तो 10-10 वर्ष कसरत गर्नु पर्दैन। युद्धको कौशलता देखाएर प्रधानमन्त्री एकपटक त पायो, तर उसको माओवादी राजनीति नै समाप्त भयो। हामीले युद्ध गर्नुपर्छ भने बाहुन र छेत्रीको बच्चाले गर्भैबाट पाठ पढ्न सिकेर आएको हुन्छ अरे, हामीले पनि गर्भैबाट गोली हान्न सिकेर आएको छौँ। विश्वयुद्धमा गोली पड्काउने तपाईँ र मेरो पुर्खाहरू कस्तो कस्तो किसिमको अत्याधुनिक हात हतियारसँग खेल्नका लागि तालिम गराउनु पर्दैन। तर हतियारले जहिले पनि हत्या, हिंसा र विनाश हुन्छ, घृणा र आतङ्क फैलाउँछ भनेर मात्रै विचार अगाडि सार्दैछौँ हामीले। बेलाइमा बुद्धि पुर्याइयोस् शासकहरू, यो देशमा बस्ने र बाँच्ने अधिकार सुरक्षित गर्ने हो या नगर्ने हो तपाईँहरूको हातमा छ। हामी जिउँदो लास भएर तडपिएर छटपटाएर मृत्युको पर्खाइमा हामी बाँचिरहेका छौँ। एक दिन मर्ने दिन कुरेर मात्रै बाँचेको छौँ, दयामा, अधिकारमा होइन। अब हामी मान्छे भएर बाँच्नको निमित्त कोसिस गर्दैछौँ। यो देशका 80% बहुसंख्यक भूमिपुत्र मूलवासीहरूलाई आदिवासी र जनजाति, मतवाली, किराँती, दलित, शूद्र, जङ्गली, असभ्य, म्लेच्छे, भिल्ला यस्ता उपनामहरू दिएर आज जिउँदो लास भएर बाँच्न बाध्य गराएको छ। अब हामी जिउँदो लास भएर तडपेर बाँच्दैनौँ, मर्छौँ भने हामी माटो र अस्तित्वको निमित्त लडेर मर्छौँ। यहाँका 2 करोड 30 लाख बहुसंख्यक मूलवासी मङ्गोललाई मान्छे बनाएर मर्छौँ हामी। आज दुई खुट्टा टेकेको मानव पशु भएर बाँच्न विवश छ। यदि होइन भने 2004 सालदेखि लेखिएको संविधानहरू आँखा छ भने पल्टाएर हेर्नुहोस्। हिन्दू राष्ट्र बनाएपछि 47 सालमा लेखिएको संविधान जसमा हिन्दू आर्य भनेर लेखियो, त्यो आर्य भनेको के हो? आर्य भनेको जात होइन, वर्ण हो। खस आर्य भनेर आज 72को संविधानमा सुरक्षित गरियो। त्यहाँ पनि हामीलाई जनजाति र आदिवासी जात जाति भनेर किन लेख्यो किन हामीलाई? यदि हाम्रो मान्छे हुने अधिकार छ भने तपाईँ र मेरो वर्ण त्यो संविधानको खोस्टाभित्र किन हटेन? मङ्गोल र मूलवासी भन्ने शब्द किन हटेन? त्यहाँ खस आर्य नहटिकन त्यहाँ जात जाति लेखेर भट्टराई, कोइला र दाहाल लेखिनु पर्थ्यो। हिमाल पहाड तराईको खस आर्य सुरक्षित गर्ने संविधान नस्लवादी संविधान हो कि होइन? वर्णभेदी संविधान हो कि होइन? यहाँ रेसियल डिस्क्रिमिनेसन भएको चाहिँ छैन। अब आपत्ति यसको हो, यहाँका भूमिपुत्र बहुसंख्यक मान्छेलाई जनजाति र आदिवासीका हन्डीहरू खुवाएर, दलितहरू शूद्रहरू बनाएर, एमाले र काङ्ग्रेस माओवादी बनाएर, पार्टीका थरीथरीका झन्डाहरू बोकाएर यहाँभित्र रचिने रचना, यहाँभित्र एउटै मात्रै बात बाहुनवादलाई सुरक्षा दिनका निमित्त बनाएका यी थरीथरीका संरचनाहरू, पार्टीका नाम र झन्डाले तपाईँ र मेरो मुक्ति हुँदैन। अब तपाईँ र मैले मुक्ति चाहनुहुन्छ भने आफ्नो घरभित्र बसेर मुक्ति खोज्नुहोस्। यही हो Mongol National Organization Doctor Gopal Gurung तपाईँ र मेरो साझा अस्तित्वको निमित्त लड्ने एकमात्रै सङ्गठन हो Mongol National Organization Doctor Gopal Gurung. अब विकासको कुरा गर्छ, किन चाहियो विकास? जब हामी मान्छे नै भएको छैनौँ भने विकास किन चाहियो हामीलाई? पहिला मान्छे भएर बाँच्नु पर्यो, अनि हामीलाई विकासका कुराहरू, ती विकासका पूर्वाधारका योजनाहरू पछि निर्माण हुन्छ। अब हामीलाई शासकले दयामा होइन अधिकारमा बाँच्ने अधिकार दिनुपर्छ। यो हाम्रो ह्युमन राइट्स हो। विश्वका मूलवासीहरूको हक र अधिकार भनेको के हो त? जल, जमिन र जङ्गल जहिले पनि त्यहाँका इन्डिजिनियस पिपुलको अन्डरमा हुन्छ। कि इन्डिजिनियस र जेनेसिस भन्ने शब्द उत्पत्तिसँग सम्बन्धित शब्द हो। आज नेपालको जल र जमिन जङ्गल बाहिरबाट आएका नाजी शासकको अन्डरमा रहेकोले देशको हविगत तपाईँहरूले देख्नु भएको छ नि। पाती पढेर मठ मन्दिरमा पूजा गरेर देशले निकास र विकास पाउँदैन। आत्मामा दया हुनुपर्छ। आत्माभरि अपराध बोक्ने मन्दिरमा गएर पूजा गरेर त्यसको समाधान हुन्छ?
अब झुकेर काज गर्दै गर्नु पर्यो।
दया गर्नु आत्माले हो, त्यो मन्दिरमा गएर दान दक्षिणा गरेर दया धर्म हुँदैन।
केमा गर्नु?
त्यसैले नेपाल आमा भनेर बोलिराख्नु भएको छ। हो, नेपाल आमै हो, भारत चाहिँ बाउ हो। त्यसैले बाउले आमालाई चाहिँ शोषण दमन गरिराख्छ, छोराछोरीले टुलटुल हेरिराख्छ। अब हामी छोडिदिँदैन, त्यस्तो विस्तारवादी बाउलाई कारवाही गरेर छाड्छौँ हामी। हाम्रो आमाको अङ्ग अङ्ग चुडेर खाने बाउलाई हामी छोड्दैनौँ, कारवाही गरेर छाड्छौँ हामी। साथ दिनुहोस् जनताले। लिम्पियाधुरा लिपुलेख हाम्रो हो। 12 गजा र 10 गजाहरू मिचिँदैछ। होसियार विस्तारवादी भारत बाउ, अब तिम्रो पनि होसियारका दिनहरू घन्टीहरू हामी बजाइदिन्छौँ एक दिन। जनताले नेपालमा साथ दिएर मङ्गोल राष्ट्रवाद स्थापना मात्रै गरौँ, त्यसपछि विस्तारवादी बाउ भारतको के हुँदो रहेछ हालत जनताले देख्नेछ। अन्तर्राष्ट्रिय युनाइटेड नेसनमा तेर्साएर हातकडी लगाएर विस्तारवादी बाउलाई हामी कानुनी कटघरामा उभाउने क्षमता हामीसँग छ। नेपालको शासकहरू कहिले 10 वर्ष जनयुद्धको नाममा, कहिले जनमत सङ्ग्रहालयको नाममा यहाँका भूमिपुत्रहरूको हत्या हिंसा गरेको प्रमाण लुकाउनु भयो तपाईँहरूले। हाम्रो पूर्व मेचीदेखि महाकालीसम्मको हाम्रो अस्तित्व र इतिहासका खोस्टाहरूलाई फकाएर सुरक्षित ठाउँ सिंहदरबार लिएर राख्नुहोस् भनेर सिंहदरबारमा भेला गरेर 33 सालमा आगो लाउनु भयो तपाईँहरूले। होसियार, त्यसका हिसाब किताब हामी खोज्दैछौँ। सिंहदरबार जलेर नष्ट भयो, पानी पनि मट्टीतेल जस्तो हो भन्ने गीत सुनेको थिएँ मैले। त्यो दमकलभित्र पानी होइन मट्टीतेल फिट गरेर राखेको थियो। लगेर दुईटा दमकलले बलेको आगोमा चाहिँ मट्टीतेल खनाइदिएपछि तपाईँ हाम्रो इतिहास खरानी भयो, नष्ट भयो। यदि पानीले हानेको थियो भने दुई चारवटा टुक्रा त रहन्थ्यो, तर एउटा टुक्रा पनि रहेन कि त्यो मट्टीतेलै खनाइएको थियो। आजसम्म नेपालको इतिहासलाई धोती लगाएर, विश्व विज्ञानलाई धोती लगाएर 4 जाति र 36 वर्ण बनाउने शासकहरूको सन्तानले अब बुझ्न जरुर छ, यो 21औं शताब्दी हो। यहाँ हिजो आँखापट्टि बाँधेर कुकुरलाई बाघ भन, बाघलाई बिरालु भन भनेर पढाइएको थियो। अब आँखा खोलिसक्यो, बिरालु हो कि बाघ हो चिनिसक्ने भइसक्यो। अब त्यस्तो मनोगनको कुरा पछि लाग्दैन। बाहुन क्षेत्रीहरूले पनि बोल्न थालिसक्यो। अब हामीलाई खुसी लाग्न थाल्यो। धेरै विद्वान एजुकेटेड फुल्सहरूले हामीसँग बहस गरिसकेका छ। उहाँहरू एजुकेटेड इन्टलेक्चुअल होइन, एजुकेटेड फुल्सहरू हो यो देशको शासकहरू। त्यसैले उहाँहरू नेपालको संविधानविदहरूसँग पनि बेला बेलामा भलाकुसारी हुँदा घोडा टेकिसक्नु भएको छ। तपाईँहरूको मुद्दा सही छ, एजेन्डा सही छ, तपाईँहरू जित्नुहोस् र कानुन लेख्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। अनि हामी स्वीकार्छौँ भन्नुभएको छ। उहाँहरूले संशोधन गर्नुहुन्न अरे कानुन, उहाँले बनाएको कानुन गलतै भए पनि आज तपाईँ र मैले स्वीकार्नुपर्छ अरे। मैले भन्ने ल ठिक छ, तपाईँहरू कानुन स्वीकार्छौँ आज हामी, तर भोलि हामीले बहुमत लिएर कानुन लेख्दा 20% खसारेलाई दलित बनाएर कानुन लेख्छौँ, तपाईँहरूलाई अछुत दलित बनाउँछौँ, स्वीकार्य हुन्छ कि होइन भन्दा बोल्नु भएको छैन उहाँहरू। एकदम उहाँहरू अन्यलमा पर्नु भएको छ। भोलि दलित बनेर बस्ने हो कि मान्छे भएर बस्ने हो, उहाँको फसादमा परिसक्नु भएको छ। अब तपाईँ र हामी बाँच्नुपर्छ, पक्का अधिकार र अस्तित्वमा बाँच्नुपर्छ। अब जुत्ने होइन तपाईँ र हामी, र बाहुन र क्षेत्रीले पनि जुत्नु पर्दैन र बाहुन र क्षेत्रीले पनि अब यहाँको भूमिपुत्रहरूलाई आँखा चिम्से नाक थेप्चेहरूलाई बल भएको बुद्धि नभएको सम्झेर त्यो हात्ती जस्तो लडाउने काम नगरौँ, गोरु जस्तो जुदाउने काम नगरौँ। भोलि उहाँहरूको लागि उहाँहरूले बनाएकै कानुन चाहिँ गलाको पासो बनिरहेको छ। हामीले संविधान पुनर्लेखन गर भनेर हामीले दिएको कुराहरू कतिको उहाँहरूलाई मान्य हुँदैछ। 64 सालमा 18 बुँदे प्रस्तावहरू सरकारमा जाइरहेको थियो जुन बेला डाक्टर गोपाल गुरुङ जीवितै हुनुहुन्थ्यो, जुन बेला हालको एमएलए डाक्टर गोपाल गुरुङ सङ्गठनको प्रमुख बिरलाल वालाङले रेडियो नेपालमै गएर आधा घन्टामा चाहिँ भाषण गरेर सुनाउनु भएको थियो, सङ्गठनको धारणाहरू प्रस्तुत गर्नुभएको थियो। तर 64 सालदेखि आज 64 10 74 12 वर्ष भइसक्यो, 76 12 वर्षमा पनि डाक्टर गोपाल गुरुङले उठाएको मुद्दाको त सुनवाई त काहीँ पनि भएन। कहाँ लगेर फालियो त? जनताले नदेख्ने, जनताले नसुन्ने फोहोरको डिब्बाभित्र, टोकरी रड्डीको चाहिँ टोकरीभित्र लगेर फालिँदैछ। हामीले खोजेर देख्दैछौँ, भेट्दैछौँ। मिडियाकर्मी साथीहरू हुनुहुन्छ, कान्तिपुर टेलिभिजनका साथीहरूले मेरो पोहोर परारकै साल 1 घन्टा 1.5 घन्टाको इन्टरभ्यू लिनुभएको थियो, तर उहाँले कुनै पनि पत्र पत्रिकाको एउटा कुनामा मङ्गोलको म भन्ने शब्द पनि लेख्न सक्नु भएन। किन सक्नु भएन त भन्दा हामीले बोलेको कुरा लगेर जनताले सुन्ने र देख्नेमा फ्यालिदिने हो भने, टेलिभिजन र एफएमले सुनाउने हो भने, पत्र पत्रिकाबाट गएर घर दैलामा पुग्ने हो भने हामीले यसरी आएर चिच्याइरहन जरुरत छैन। तपाईँहरूको अगाडि 6 महिनामा यो देशको शासकहरूको संसद भवनमा खुट्टा टेक्ने ठाउँ पनि रहँदैन, किनभने जनताले परास्त गरेपछि त अधिकारै पाउँदैन संसद भवन छिर्ने। गेटभन्दा बाहिरै उहाँहरूको चाहिँ उपस्थिति हुन्छ, गेटभित्र प्रवेश निषेध हुन्छ। त्यसैले हामीलाई मिडियाबाट जहिले तहिले बन्देज गर्नु, सेन्सर लगाएर हाम्रो कुराहरू कटाएर दबाइदिनु उहाँहरूको जित हो। जस्तो कि एउटा 1992मा सिक्किमको नरबहादुर भण्डारीज्यू मुख्यमन्त्री 15 वर्ष खानुभयो। उहाँले 1992मा नेपालको शासकहरूलाई पठाएको एउटा शुभकामना सन्देशमा के लेखेको थियो? त्यो एकजना पूर्व सिक्किम रुम्तेकका एकजना पण्डित जयनारायण पोखरेलले लेख्नु भएको रहेछ। लेख्नु लगाउने मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू, सिक्किममा त हाम्रै हालिमाली चलेको छ, टाउकेहरू हामीले छौँ, सिक्किमको राई र लिम्बूको भोट लिन हामीलाई जरुर छ, यिनीहरूको भोट बिना हामी जित्न सक्दैनौँ, तर जहिले तहिले हाम्रो जित हुनु भनेकै राई र लिम्बूलाई एकता हुनु नदिनु हो, यिनीहरूलाई जहिले तहिले लडाइँ राख्नु नै हाम्रो जित हो भनेर लेखेको थियो। अनि एउटा लिम्बूलाई किन्न जुटको बोराभन्दा सस्तो पनि भनेर लेखेको थियो। अनि 1992को नेपालको शासकहरूलाई पठाएको पत्रमा त्यो विजय दशमीको शुभकामना उहाँले पठाउनु भएको थियो। विजय दशमीको 1992को विजय दशमीको शुभकामना पठाउँदा नेपालमा पनि हाम्रै टाउकेहरू शासक छन्, हाम्रै दाजुभाइ शासक छन्, तर त्यहाँ चाहिँ नेपालमा चाहिँ काठमाडौँ निवासी डाक्टर गोपाल गुरुङ भन्ने व्यक्तिको एउटा लेख नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने पुस्तक निक्लेको छ। त्यो पुस्तक पढेपछि चाहिँ नेपालका जनजाति आदिवासी भन्नेका 18वटा संस्थाहरू निकै राजनीतिमा चेतना आइसकेको छ। त्यसले गर्दा त्यो पुस्तक चाहिँ हाम्रो लागि अलिक घातक साबित भएको छ। त्यसले त्यो पुस्तकले निकै मतवालीहरू बाटो भएको छ है। तर पनि नेपालमा हाम्रै दाजुभाइ चाहिँ शासक भएर बसिया छ। हाम्रो दाजुभाइले त्यहाँ सधैँभरि जित हासिल गर्नुको निमित्त पनि थरी थरीको समुदाय बनाएर लडाइरहनु जित्नुपर्छ, लडाइरहनु सक्नुपर्छ। थरी थरीको समुदायलाई एकता हुन दिनु हुँदैन हो। यो नै मूल मन्त्रहरू प्रयोग भएर आज तपाईँ र मेरो अभिव्यक्ति भइरहेको छ। यहाँ एमाले जितेको काङ्ग्रेसले हारेको होइन, माओवादीले जितेको काङ्ग्रेसले हारेको होइन, यहाँ कुनै पनि पार्टीहरूले जितेको हारेको होइन। यहाँका बहुसंख्यक भूमिपुत्र मूलवासी मङ्गोलले सदा सदा हारिरहेको र 20% शासक इन्डो आर्य काला ब्राह्मण छेत्रीले जितिरहेको राजनीति मात्रै हो यो। यो दुःख मान्नु पर्दैन एमाले हारो भनेर, एमाले हारेकै छैन, काङ्ग्रेसले जित्यो भनेर गदगद हुनु पर्दैन। फरक यति हो, धनी मालिकको घरमा बस्ने गोठालाले मिठो खानु पाउँछ, गरिब मालिकको घरमा बस्नेले पिठो मात्रै खानु पाउँछ। फरक यति हो, गोठाला त गोठालै हो नि, धनीको घरमा बस्ने पनि गोठालै हो, गरिबको घरमा बस्ने पनि गोठालै हो। आज एमाले सरकार छ, एमालेमा मन्त्री हुने साथीहरू हाम्रै दाजुभाइहरू धनी माउनको घरमा गोठाला बसेका मात्रै हो, खिर खानु पाउँदैछ। काङ्ग्रेस सरकारमा छैन, आज गरिबको घरमा गोठाला बसेका काङ्ग्रेसका साथीहरू दुःख पाएको छ, पिठो मात्रै खानु पाउँदैछ। भोलि मालिक धनी भयो भने उसले पनि खिर खानु पाउँछ। तर हामी यसरी खिर खाएर गोठालामा जित्नु होइन, पानी खाएर मालिकमा जित्नुपर्छ, पानी खाएर मालिक बन्नुपर्छ। आफू मालिक बन्यो भने मात्रै तपाईँ र मेरो सन्तान मालिक बन्छ, गोठालाको सन्तान गोठालै हुन्छ। त्यसैले आज